नमस्कार, म डिकेश लामा। स्वागत छ तपाईँलाई कार्यक्रम कृषि विकास फार्मको गतिविधिमा। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र बाली विकास तथा कृषि विकास फार्म चन्द्रडाँगीको सहकार्यमा उत्पादन र प्रसारण गरिएको हो। तपाईँले यसलाई हाम्रो युट्युब च्यानल एनटिभी इटहरीमा पनि हेर्न सक्नुहुनेछ। नेपाल सरकारले सूचीकृत गरेको उन्नत बिउ बिजनको प्रचार प्रसार गरी कृषि उत्पादन बढाउनु र पूर्वी नेपालको एकमात्र बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका विभिन्न गतिविधिबारे प्रभावकारी बनाउन यो कार्यक्रम तयार गरिएको हो। यो कृषि फार्मको पृष्ठभूमिको कुरा गर्नुपर्दा झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 7 मा रहेको यो केन्द्र कन्काई सिँचाइ आयोजना सञ्चालन र व्यवस्थापनसँगै 2032 सालमा स्थापना भएको हो। देशको राजनैतिक परिवर्तनसँगै यसले थप जिम्मेवारी पाएको छ। अहिले सङ्घीय सरकारको कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत कृषि विभाग मातहत बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रको रूपमा यहाँ विभिन्न प्रकारका स्रोत तथा प्रमाणित बिउहरू उत्पादन हुँदै आएको छ। यसै सन्दर्भमा आज म तपाईँलाई केन्द्रका बाली विकास अधिकृत नारायण लम्सालसँगको यो कुराकानी प्रस्तुत गर्दैछु। आजको अङ्कमा हामी सङ्घीय सरकारको कृषि वन तथा वातावरण मन्त्रालय कृषि विभाग अन्तर्गत बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रमा फेरि पनि उपस्थित भएका छौँ र आज यस केन्द्रमा भएका अन्य गतिविधिका बारेमा केही संक्षिप्त जानकारी दिनलाई मसँग हुनुहुन्छ यस केन्द्रका खास गरी प्रशासन शाखा प्रमुख आदरणीय राजेन्द्र भट्टराई। राजेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो राजेन्द्रजी, यहाँहरूको चाहिँ यो पछिल्लो समय चाहिँ राजस्व सङ्कलन चाहिँ वृद्धि दर छ कि राज्यले तोकेको लक्ष्यलाई पछ्याइरहेको छ कि के छ अवस्था?
हाम्रो राजस्व चाहिँ अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष अलिकति बढी हुने देखिन्छ। धानको चाहिँ हामी मेन गरेर मुख्य गरेर हाम्रो राजस्वको स्रोत भनेको यो चाहिँ स्रोत बिउ नै हुन्। धान, मकै, गहुँ, तोरीको स्रोत बिउ बिक्रीबाट हामीले राजस्व सङ्कलन गर्ने हो। अब कुनै कुनै समयमा के हुन्छ भने स्रोत बिउमा हाम्रो ल्याब रिपोर्ट रिजेक्ट हुन्छ। ल्याब रिपोर्ट फेल भएको बिउ हामीले बिक्री गर्न मिल्दैन अथवा त्यो खाद्यान्नमा बिक्री गर्दा आधीभन्दा कम मूल्यमा बिक्री गर्नुपर्ने हुन्छ। सबै बिउहरूमा हाम्रो रिपोर्ट राम्रो आएछ भने बिउको मूल्यमा बिक्री गर्दा स्वभावले राजस्व बढी हुने देखिन्छ। अघिल्लो आर्थिक वर्षमा हाम्रो राजस्व 48 लाखको हाराहारीमा उठेको थियो। यस वर्ष चाहिँ अब केही धानको बिउ बिक्री हुन बाँकी हुँदै हाम्रो 56 लाखभन्दा बढी राजस्व यसचोटि उठिसकेको छ र हामीले चाहिँ यसचोटि 72 लाखको टार्गेट माथिबाट हाम्रो केन्द्रीय निकायले दिएको छ र हामी त्यसलाई पछ्याइरहेका छौँ।
लगभग लगभग मिट हुने सम्भावना छ।
मिट हुने सम्भावना बढी छ।
जस्तो अर्को कुरो नि राजेन्द्र सर, यस कार्यालयमा चाहिँ तपाईँहरूको एउटा बिउ बिजन सङ्ग्रहालय पनि मैले देखेँ होइन, त्यहाँ के कति प्रकारका बिउहरू छन् र त्यसलाई किन स्थापना गरियो?
हजुर
यो चाहिँ सायद नेपालमै सबैभन्दा धेरै ठुलो धानको बिउ बिजन सङ्ग्रहालय हो।
हजुर, ठुलो नै चाहिँ होइन, त्यो यो हाम्रो फार्म केन्द्रमा भएको मध्ये चाहिँ एउटा हो। रोइथाने बाली जो लोप भइसकेका छन्, हाम्रा बाबुबाजेहरूले खेती गर्नुहुन्थ्यो, अहिले प्राय खेती हुँदैन, तर तिनीहरूको स्वाद चाहिँ राम्रो थियो। यस्ता रोइथाने बालीहरूको चाहिँ हामीले संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले यो सङ्ग्रहालयको चाहिँ स्थापना गरेको हो। हामीले चाहिँ त्यहाँ 115 जातका विभिन्न बालीका बिउहरू चाहिँ सङ्ग्रह गरेर, जस्तो हिमाली प्रदेश, त्यस्तै गरेर भित्री मधेस, पहाडी भूभागहरूबाट सङ्कलन गरेर ल्याएर फार्ममा रोपेर त्यसलाई सङ्कलन गरेर हामीले त्यो बिउ ब्याङ्कमा राखेको हौँ। र
त्यसमा चाहिँ धानकै मात्रै छ कि अरूको पनि?
अरूको पनि छ, धानको सबभन्दा बढी चाहिँ धानको छ हामीसँग। भटमास अब केही मात्रामा एक दुई जातका चाहिँ कोदो, तोरीहरूको पनि छ। सबभन्दा धेरै चाहिँ हाम्रो चाहिँ धानकै छ। र हामीले गत वर्ष माघमा चाहिँ कृषि जैविक विविधता दिवस मनाउँछ नेपाल सरकारले। हामीले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना भएको रोइथाने कृषि मेलामा 115 जातका चाहिँ हाम्रा रैथाने बालीहरूको त्यहाँ प्रदर्शन गरेर हाम्रो मन्त्रालय विभागबाट प्रशंसा समेत बटुलेका थियौँ।
भनेको यो तपाईँहरूको एउटा प्रशंसनीय काम पनि हो।
हजुर हजुर
अर्को कुरो नि, जस्तो यो खाद्यान्न दलहन तेलहन बालीको उत्पादन र उत्पादकत्व वृद्धिमा तपाईँहरू खास गरी स्रोत बिउ उत्पादन गर्नुहुन्छ होइन, र प्रमाणित बिउहरू पनि दिनुहुन्छ।
हजुर। स्रोत हजुर।
यो प्रशोधन गर्ने तरिकाहरूमा तपाईँहरूको के चेन्जेस आएपछि केही माग पनि बढेको हो बिउ?
माग बढेको छ, माग बढेको छ। हामी अब 2 वर्ष अगाडिसम्म यहाँ पुरानो ग्रेडिङ मेसिन थियो, सामान्यतया मान्छेले म्यानुअल्ली चलाउने जस्तो मेसिन थियो र 2 आर्थिक वर्ष अगाडि हामीले नेपाल सरकारको सङ्घीय बजेट अन्तर्गत ठेक्का प्रणाली मार्फतबाट अहिले भएको ग्रेडिङ मेसिन खरिद गऱ्यौँ र त्यसबाट चाहिँ लागत के अरे श्रम लागत पनि थोरै र त्यसको चाहिँ ग्रेडिङ क्षमता धेरै भएकोले छिटो ऊ पनि हुन्छ र राम्रो खालको बिउ त्यसले प्रशोधन गर्ने भएको र गुणस्तरको पनि चाहिँ भएको, तुलनात्मक रूपमा अरूतिर पाइने भन्दा अलिक बढी गुणस्तर भएको र किसानहरूबाट राम्रो रेस्पोन्स भएकोले यहाँको बिउ बढी बिक्री हुन्छ।
यो जस्तो प्रमाणित बिउ पाउने स्थानको यो हो, अझै पनि कतिपय किसानहरूसँग यहाँ आउनेहरूलाई भने मैले त बल्ल बल्ल छिमेकीबाट थाहा पाएँ अनि आएँ भन्ने कुराहरू हुन्थ्यो।
हजुर हजुर
अलिकति तपाईँहरूको यो यत्रो फार्म 2032 सालमा स्थापना भएको फार्म होइन, झन्डै झन्डै 50 वर्षको 5 दशकको इतिहास भयो, अलिकति प्रचार प्रसार चाहिँ कमी हो।
हजुर हजुर हजुर। प्रचार प्रसार कमी चाहिँ भएकै हो, तर यस्तो पनि हो, यो 74 सालसम्म समितिको बेसमा थियो। त्यतिखेर चाहिँ यहाँ काम गर्ने कामदारहरूलाई तलब दिन समेत पैसा नपुगेको अवस्थामा धान बिक्री गरेर चाहिँ कामदारहरूलाई तलब दिनुपर्ने अथवा तलब नपाउने कामदारहरूले चाहिँ खलाबाटै धान उठाएर त्यो बराबरको लाने स्थिति थियो। जब 75 सालमा नेपाल सरकारले समितिबाट चाहिँ फेरि आफ्नै स्वामित्वमा ल्याइसके पछाडि त्यतिखेर यहाँ बाँधहरू थिएन, खण्डहर जस्तो थियो, भवनहरू कतिपय चाहिँ भत्केका थिए, चर्केका थिए। त्यो मेन्टेनेन्स गर्दा गर्दै अलिकति प्रचार प्रसार कम भएकै हो। तर विगत 1-2 आर्थिक वर्षदेखि हामीले चाहिँ जानुपर्ने ठाउँहरूमा पनि गइराखेर चाहिँ यसको प्रचार प्रसार गरिराखेर तालिमहरू पनि समुदाय स्तरमा घुम्ती तालिम समेत आयोजना गरेर कृषि विकास फार्मको प्रचार प्रसार अत्यन्तै धेरै गरिराखेका छौँ। जस्तो परारकै सालसम्म हेर्नुहुन्छ भने यहाँको 50% बिउ स्टक रहन्थ्यो र खाद्यान्नमा बेच्नु पर्थ्यो। तर यो 2 आर्थिक वर्षमा चाहिँ हाम्रो लगभग लगभग बिउ चाहिँ स्रोत बिउ चाहिँ कि त रिजेक्ट भएको बिउ मात्रै रहन्छ, त्यो त हामीले बेच्न मिलेन बिउमा, नभए बिउ त्यसरी चाहिँ रिजेक्ट भएको छैन। अहिले पनि गएर गोदाममा हेर्नुभयो भने हाम्रो त्यो ल्याब रिपोर्ट राम्रो भएको बिउहरू लगभग छैन, बाँकी छैन, बिक्री भइसकेको छ।
जस्तो यो त अब किसानको एउटा थलो हो, अब सरकारी टाइम तपाईँको अहिले 9-5 भनिएला होइन, तर अब टाढा टाढा यसको बजारहरू त निकै टाढा टाढासम्म रहेछ होइन।
हजुर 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 हजुर।
तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ? सेवाग्राहीहरूले तपाईँहरूप्रति असन्तुष्टता व्यक्त गर्ने ठाउँ पनि छ, त्यस्ता पनि गुनासोहरू आउँछन् यो खुल्दैन पाइएन भन्ने?
होइन, अब केही केही छुटफुट रूपमा त आउँछन्, तर हामी बिहान 7 बजीदेखि नै यहाँ सेवा दिन्छौँ। तर काम गर्दा गर्दै 5 बज्यो ठ्याक्कै जाउँ भन्ने चाहिँ हाम्रो हुँदैन। काम गर्ने सिलसिलामा किसानहरू आएका छन् भने हामी 7 बजी 8 बजी, जस्तै हिजो अस्ति बिदाको दिन शनिबार आइतबार पनि किसान आए, कहाँबाट बाह्रबाट चाहिँ आइपुगेको भनेर चाहिँ लिन आउनु भएको थियो, हामीले शनिबार पनि काम गरेर पठाइदियौँ। सामान्यतः अब यहाँ हामी बिदामै छौँ र टाढै गएका छौँ भने बेग्लै कुरा हो, नभए हामी सबै प्रायः स्टाफहरू यहीँ बस्छौँ। हामी बिदाको दिन साँझ बिहान 7 बजीदेखि नै बिहान हामी यहीँ अफिसमै हुन्छौँ। हजुरहरू धेरैचोटि आउँदा देख्नु पनि हुन्छ होला। बेलुका पनि 5 बज्यो अब चाहिँ अफिस टाइम निस्क्यौँ भन्ने चाहिँ हाम्रो हुँदैन। किसानहरू छन् भने हामी 7 बजी 8 बजीसम्म 9 बजीसम्मै बसेर पनि बिउ दिने काम गरिरहेका छौँ।
अर्को कुरो नि, अब यति ठुलो एउटा सम्भावना बोकेको छ होइन, यो चाहिँ अलिकति बढी अतिक्रमित क्षेत्र रहेछ, यहाँले कतिको बुझ्नु भएको छ होइन।
हजुर हजुर
अहिले लगभग लगभग 32-34 हेक्टरमा मात्रै यहाँहरूको खेती छ, झन्डै 54 पोइन्ट कति हो, सुरुमा त 84 थियो भनिएको छ।
हजुर हजुर हजुर
जस्तो यो अलिकति बाँधहरू बनाइसकेपछि तपाईँहरूको केही क्षेत्रहरू पनि सुरक्षित बन्दै गयो होला, त्यसलाई खेती विस्तार गर्ने सम्भावना छ कि छैन?
हजुर। सम्भावना छ। गत वर्ष पनि हामीले चाहिँ 4 बिघा क्षेत्र चाहिँ त्यसलाई चाहिँ हामीले उ गरेर चाहिँ सम्याएर ठेक्का मार्फतबाट सम्याएर त्यहाँ हामीले खेती नै गरेका छौँ। यसचोटि पनि हाम्रो चक्लाबन्दी भन्ने कार्यक्रम छ, लगभग 5 बिघा क्षेत्रफल चाहिँ सम्याएर लाने भनेर चाहिँ हाम्रो कार्यक्रम छ। त्यो हाम्रो अब अगाडि प्रोसेसमा छ, सम्झौताको प्रोसेसमा छ हरेक वर्ष, किनभने हामीसँग पनि निश्चित बजेटका बावजुद चल्नुपर्ने हुन्छ नि त। सङ्घीय सरकारले छुट्याइदिने बजेट हो, चक्लाबन्दीमा कति बजेट छुट्याइदिन्छ, किनभने हामीले यहाँ उठाएको राजस्व हामीले खर्च गर्ने होइन, हामीले त नेपाल सरकारलाई नै जम्मा गरिदिनु पर्यो र नेपाल सरकारले हामीलाई जति चाहिँ बजेट विनियोजन गरेर दिन्छ, त्यही अन्तर्गत नै हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुँदा चक्लाबन्दीमा आएको निश्चित बजेटले हामीले त्यसको इस्टिमेट बनाएर लागत अनुमान बनाएर हरेक वर्ष काम गर्दैछौँ।
बजारभन्दा यहाँ बिउ किन्न आउँदाखेरि के सुलभ पनि हो? बजार कस्तो छ, त्यो फरक कतिको हुन्छ?
बजार र यहाँको फरक चाहिँ छ अलिकति। जस्तो यहाँ 75 रुपियाँमा पाइने अहिले हर्दिना 6को बिउ हामी यहाँ 75 रुपियाँमा बिक्री गरिरहेका छौँ। यसको 2 किलोमिटर तलतिर शिवगञ्ज बजार छ। शिवगञ्ज बजारमा चाहिँ 120 रुपियाँ प्रति केजीमा बेचिरहेका छन् र त्यहाँको बिउको गुणस्तर र यहाँको बिउको गुणस्तरमा त धेरै फरक नै छ।
तपाईँहरूको त प्रमाणित गरिन्छ, सम्बन्धित निकायबाट चाहिँ त्यसको चाहिँ परीक्षण गरिन्छ होला।
ट्याग सर्टिफिकेट, प्रमाणित सर्टिफिकेट पाइन्छ। हामीले त भोलि गएर चाहिँ बिउ मिसमास भयो, किसानहरूमा चाहिँ उत्पादनमा चाहिँ तलमाथि भयो भने त हामीले त क्षतिपूर्ति दिने व्यवस्था पनि छ होइन। त्यसो हुँदाखेरि बजारको र यहाँको बिउको जुन एउटा गुणस्तर छ त्यो अलिक तुलना गर्न नमिल्ने नै छ।
त्यसो गर्दा त यो त राजस्व अझै वृद्धि गर्दै लान पनि त सकिने रहेछ नि त, यसको माग बढाएर होइन?
सकिन्छ।
यहाँ अब के छ सम्भावना, के छ भोलि के गर्न सकिन्छ, यहाँ रहेका चुनौतीहरूलाई कसरी चिर्न सकिन्छ अन्तिममा छोटोमा?
अब हामीसँग भएको जग्गालाई नै हो मेन कुरा प्रयोग गर्ने भनेको। जग्गाको क्षेत्र चाहिँ हाम्रो उत्पादनको क्षेत्र बढाउँदै गयो भने हाम्रो बिउको उत्पादन पनि बढ्दै जाने हो। यहाँ चाहिँ यो सुकुम्बासी अतिक्रमण भएको जग्गा छ जति पनि, र चाहिँ यो उतापट्टि खोलाले पनि हाम्रो अतिक्रमण गरेको जग्गा छ। त्यो जग्गालाई चाहिँ अलिकति व्यवस्थापन गरेर सुकुम्बासी बस्तीलाई राज्यले अलिकति पहल गरेर, हाम्रो क्षमतामा त अलिक मासतिर हो नि त यो सुकुम्बासी व्यवस्थापन त, राज्यले यदि पहल गरेर व्यवस्थापन गरिदिनु र त्यो क्षेत्रहरूमा पनि खेती गर्नु भने यहाँको उत्पादन बढाउन सकिन्छ, राजस्व पनि बढाउन सकिन्छ। प्लस अर्को कुरा भनेको के हो भने यहाँ यो एउटा प्राविधिक कार्यालय हो र प्राविधिक कार्यालयमा प्राविधिक जनशक्ति चाहिँ हुनुपर्ने हो। तर हाम्रोमा प्राविधिक जनशक्ति चाहिँ गत चाहिँ आर्थिक वर्ष र दुई चारवटा आर्थिक वर्षमा हेर्दै जाँदा कहिले प्राविधिक दरबन्दी नै प्राविधिक जनशक्ति नै नहुने दरबन्दी भएर पनि, अनि त्यस पछाडि कहिले बल्ल बल्ल एकजना आइदिने होइन, अनि प्राविधिक दरबन्दी चाहिँ नहुनाले गर्दा काममा अलिकति बाधा चाहिँ पुगेको छ। जस्तो अहिले पनि हाम्रो वरिष्ठ बाली विकास अधिकृत एकजना हुनुहुन्छ, बाली विकास अधिकृत एकजना हुनुहुन्छ, जबकि कृषि विकास प्रसार अधिकृत र अर्को बाली विकास अधिकृत खाली नै छ, दुईजना प्राविधिक सहायक पनि खाली नै छ क्या। अनि यो प्राविधिक जनशक्तिको लागि चाहिँ पटक पटक केन्द्रमा कुरो उठाइराख्नुपर्ने, अनि सरहरू आउनुहुन्छ, अब चाहिँ अब नियमित प्रक्रिया हो, सरुवा भएर जानुहुन्छ, नयाँ सरहरू आउन टाइम लाग्छ। त्यो बिचमा चाहिँ अलिकति हाम्रो उत्पादनमा केही प्राविधिक जनशक्ति नभइसकेपछि त हामीलाई पनि उत्पादनमा पनि अलिकति समस्या हुन्छ। त्यही हो समस्या भनेको चाहिँ।
भनेको राज्यको झन्डै 25-26% जिडिपी कुल ग्रास त ओगटेको कृषिमा अलिकति सरकारको निकायबाटै चाहिँ यो अर्को निकायमा त्यति रेखदेख नभएको सङ्घीय सरकारबाट।
हजुर हजुर, रेखदेख पनि नभएको भन्दा पनि बजेट विनियोजनकै कुरामा पनि अब अलिकति अपहेलित भएको जस्तो होइन। उदाहरणको लागि हामीलाई बाँध लाउनको लागि इस्टिमेट अनुसार हामीले सबै इस्टिमेट गरेर पठायौँ, 3 करोड 4 करोड जस्तो इस्टिमेट बाँधको लागि आउँछ। त्यति बाँध लगाइयो भने फार्मको चाहिँ उत्पादन फार्म चाहिँ हुन्छ है, फार्मको चाहिँ सबै बिउ जोगिन्छ, फार्मको क्षेत्र जोगिन्छ भनेर हामी इस्टिमेट निकालेर सबै गरेर पठाउँछौँ। माथिबाट 10 लाख रुपियाँ बजेट छुट्याइदिन्छ। अब अलिकति 10-20 मिटर 50 मिटर बाँध हुन्छ, त्यो पनि अर्को सालको चाहिँ बाढीले अलिकति बगाएर लगिदिइहाल्छ, त्यस्तो स्थिति छ क्या।
तपाईँ यतिखेर कृषि विकास फार्मको गतिविधि कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम कृषि विकास फार्म र नेपाल टेलिभिजन इटहरी च्यानलको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको हो। आजको कार्यक्रममा अबको पालोमा बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्र कृषि विकास फार्ममा जोडिएका विभिन्न विषयको यो रिपोर्ट सामग्री।
झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 7 मा रहेको सरकारी कार्यालय कृषि विकास फार्ममा गङ्गा राजवंशीले काम गर्नुभएको 40 वर्ष भयो। तर उहाँको न कुनै सञ्चय कोष छ न त सामाजिक सुरक्षा कोष नै। सरकारले लागू गरेको सामाजिक सुरक्षा कोषबाट सरकारी कार्यालयकै कर्मचारीहरू वञ्चित हुनु परेको छ।
अब किन त अब यो नेपाल सरकारको सर किन ध्यान कसर आउँदैनन्, किन चाहिँ यो मजदुरबाट यो कुरा हुँदैनन् सर, किन हामी यो मजदुरले चाहिँ पछाडिको पछाडि नै पर्नु सर?
गङ्गा जस्तै यस कार्यालयमा नियमित काम गर्ने कर्मचारीहरू 15 जना बढी छन्। कृषिको काम बढेको बेला अन्य कामदार पनि थपिन्छन्। तर लामो समयसम्म काम गर्दा पनि सामाजिक सुरक्षा कोषको सुविधा नपाउँदा श्रमिकहरूमा निराशा बढेको छ। जीवनभर श्रम गरे पनि भविष्य सुरक्षित नहुने अवस्थाले उनीहरू चिन्तित बनेका छन्।
एउटा पर्सनल संस्थाले पनि यति गर्न सक्छ नि, हामी सरकारी निकायमा काम गरेर चाहिँ यो सुविधा चाहिँ किन कटअप गरिरहेको छ? हामी त 2 दिन काम हुँदाखेरि गर्ने, त्यस पछाडि निस्किने होइन। हामी त वर्षैभरि यहाँ काम गरिरहेका छौँ, तर त्यो सुविधा हामीले पाउन सकेका छैनौँ।
धान, गहुँ, मकै, तोरी जस्ता अन्नबालीको स्रोत तथा प्रमाणित बिउ उत्पादन गर्दै आएको यो कृषि विकास फार्म 2032 सालदेखि सञ्चालनमा आएको हो। यहीँ काम गर्दा गर्दै कति कर्मचारीहरू उमेर बिताएर फर्किएका छन्। सामाजिक सुरक्षा कोषमा जोड्न सरकारले थप रकम नपठाएकै कारण समस्या आएको कार्यालयका लेखा प्रमुख देवेन्द्र चापागाईले बताउनुभयो।
छ त्यो निजी क्षेत्रतिर अथवा चाहिँ स्थानीय तहतिर चाहिँ त्यो कार्यान्वयन भए पनि अब सङ्घीय र प्रदेशका चाहिँ धेरैजसो सरकारी कार्यालयहरूमा त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। त्यसको मुख्य कारण चाहिँ के भनेदेखि अब हाम्रो जस्तो कार्यान्वयन गर्ने तहबाट हेर्दाखेरि चाहिँ अब हामीलाई बजेट अब थप व्यवस्थापन हुनुपर्ने हुन्छ।
अझै पनि धेरै सरकारी तथा अर्धसरकारी निकायमा सरकारले लागू गरेको सामाजिक सुरक्षा कोष कार्यान्वयन हुन सकेको छैन। सरकारले बजेट विनियोजन नगरेकै कारण सामाजिक सुरक्षा कार्यान्वयनमा समस्या हुने गरेको सम्बन्धित कार्यालयले जनाएको छ।
हो, नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको ठूलो हिस्सा रहेको छ। बिउ बिजनको गुणस्तर वृद्धिमा सरकारले गरेको प्रयास सकारात्मक छ, तर अझै पर्याप्त बजेट, प्रभावकारी नीति र कार्यक्रमहरू आवश्यक रहेको कृषकले गुनासो पोख्दै आएका छन्। आगामी दिनमा यो कार्यक्रम र केन्द्रको गतिविधिलाई अझ प्रभावकारी बनाउन यहाँहरूको सुझाव आवश्यक परेको छ। आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया हामी समक्ष पुर्याउनुहोला। सम्पूर्ण प्राविधिक, दर्शक तथा सेवाग्राहीमा हार्दिक आभार व्यक्त गर्दछु। यस्तै कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।